धुलो रमाइलोमा घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। हजुर नमस्ते, फेरि पनि नमस्कार टक्राएँ है तपाईँहरूलाई। बिदाई हुन्छ कि बिदाई हुन्छ कि जस्तो लागेको थियो, लक्ष्मण सरले फेरि यो अवसर जुडाइदिनु भयो। म धेरै ढिला नगरिकन थोरै कलाकारलाई व्यङ्ग्य गर्नेछु र दुईवटा गीत गाएर तपाईँहरूलाई थोरै नचाउने प्रयास गर्नेछु। त्यसपछि आजको यस कार्यक्रमबाट म बिदाई हुनेछु। म फेरि रामजी खाँड दाजुलाई थोरै व्यङ्ग्य हान्न चाहन्छु। हुन्छ हजुर? हुन्छ भने ताली लगाइदिनुहोस् ल। हाम्रो रामजी खाँड दाइले असाध्यै मिठो गाउनुहुन्छ, उहाँको ठुलो फ्यान पनि हो। योलाई हास्य व्यङ्ग्य मात्रै लिनुहोला, अन्यथा नलिनुहोला। उहाँले गाउनु भएको छ, फुल फुलेर पयालै भयो, आधी जोबन हाँसखेलमै गयो, आधी जोबन मायालाई भयो। ल तालमा ताली बजाइदिनुहोस् यही गीतलाई। ल फुल फुलेर पयालै भयो, आधी जोबन घाँस काट्दै गयो, आधी जोबन भैँसीलाई भयो। ल हेर्नुहोस्। अनि हाम्रो रामजी खाँड दाइले चाहिँ गाउनुभएको छ, बनैमा फुल बसायो, बनैमा फुल बसायो, मायाले नबोली नबोली फसायो। यो गीत गाउनुभएको छ। मलाई लाग्छ अब केटाकेटी पाराको मान्छे, गाउँले पाराको मान्छे, मलाई यस्तो गीत बनाउनु मन लाग्छ। फेरि हेर्नुहोस्, घरैमा तोरी बसायो, घरैमा तोरी बसायो, मायाले तोरीको साग पकायो, मायाले तोरीको साग पकायो। हो कि होइन हजुर? अनि यसै गरी हाम्रो अघि लक्ष्मण सरले गाउनुभएको थियो, कुखुरीले फुल पार्यो चल्ला भो, लाइयो माया बेकारमा हल्ला भो। उहाँ चाहिँ शिरीष देवकोटा हुनुहुन्छ, अहिले आउँदै हुनुहुन्छ। उहाँले गीत गाउनु भएको छ यसरी। अनि हाम्रो पाँडे सोल्टीलाई चिन्नुहुन्छ? भद्रगोलको पाँडे चिन्नुहुन्छ है? अनि उहाँले भनिदिनुहुन्छ उहाँलाई चाहिँ फेरि,
कुखुरीले फुल पार्यो पाडो भो, लाइयो मोया बेकारमा छाडो भो, होइन टाम्ना?
ले हेर्नुहोस्, यसरी भनिदिनुहुन्छ। अनि हाम्रो पुष्कल दाई गीत सुन्नु भएको छ नि होइन हजुर? अनि पुष्कल शर्मा दाईको गीत छ एउटा, म मरेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु है साथी। दाई मरेर गइसक्नुभयो हेर्नुहोस्, भनेर पनि कसरी भनौँ, मर्नु भएको छैन, गीत मात्रै हो। अनि उहाँको गीत ठ्याक्कै मैले यसरी व्यङ्ग्य हानिदिन्छु फेरि, म मरेको खबर पायौ भने मेरो साटो पोइ खोजेर पहिला जाऊ है साथी। हजुर। अनि उहाँको एउटा गीत म मरेको छैन आयो फेरि, कतिले त मलामी घट्यो भने मनमा थियो मनबाट हट्यो भने नरौ साथी नरौ, म मरेको छैन मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी त्यस्तै त्यस्तै भयो। अनि दाइको गीत निक्लिसके पछाडि उहाँलाई धेरैले व्यङ्ग्य गरेछन् अथवा के भनेछन्। अनि दाइले भन्नुभएको छ डाइलग दिएर, फेसबुकका हरेक पानामा मेरो बारेमा चर्चा गरियो, कतिले राम्रो लेखे तर कतिले नराम्रो पनि। पढ्न सक्दिनथेँ म, हेर्न सक्दिनथेँ म, घरिघरि त लाग्थ्यो आत्महत्या गरौँ, तर मैले सोचेँ म बाँच्नुपर्छ हो, अनि बाँच्ने कोसिस गरेँ भनेर भन्नुभएको छ। हेर्नुहोस्, ताली बजाइदिनुहोस् पुष्कल दाईको लागि। एकदमै ठुलो फ्यान पनि हो म पुष्कल दाईको। धेरै कुरा नगरिकन म दुईवटा गीत गाउँछु। यता सोल्टीहरू उफ्रिरहनु भएको छ, यता ताली बजाउन आतुर हुनुहुन्छ। मैले एकदमै मन पराउने गीत हल्का हल्का लाएको।